ता छे तो।
चिनी स्वाद लाग्छ।
हाँ?
दिन्छु दियो। अनि अब ड्याडी कति वाटरमेलन में जुआन है अपना घर त्यहाँ। अहिले जाँदै हुनुहुन्छ साथीहरू यत्रो राति। रात रहबात नै है त। नानी आएपछि फेरि प्लास्टिक निक्लिन्छ। हेलो, गुड मर्निङ, नमस्ते एन्ड गोर लाग्छन् सबैके। Welcome and welcome back to my channel Lakshdeep Vlog. Guys, फेरि पनि स्वागत छ साथीहरू मेरो न्यू डे न्यू भ्लगमा। म चाहिँ एकदम सन्चै छु अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ भनेर आशाको साथमा भ्लग स्टार्ट गर्दैछु। अनि मेरो बिहानको सुरुवात हुँदैछ भात खानाबाट। आज चाहिँ हाम्रो साँझबाती हो। सो उता आँगन घर चाहिँ सफा गर्दै हुनुहुन्छ, मतलब लिपपोछ। ड्याडी पानी पटाउँदै हुनुहुन्छ, मतलब आँगनमा। बाहिर चाहिँ गोबरको छिटा दिनुहुन्छ सायद मम्मीले। अब नुहाइधुवाइ गर्नु पर्यो, आज साँझबाती देखाउनु पर्यो। आजदेखि चाहिँ 3 दिन माछा मासु बन्द। यो नानीको पनि एक्जाम ठ्याक्कै सिद्धियो नि त हिजो। अनि आज मम्मीलाई भन्दैछु कि पुऱ्याइदिनु पुऱ्याइदिनु, अब बुढा भएको भए बाइक भएको भए त मै जान्थेँ लिन, तर यस्तो भन्नुहुँदैछ, फिक्स छैन। मेरो ड्याडीको चाहिँ शनिबार पनि ड्युटी हो नि त, आज पनि ड्युटी। अनि यस्तो भन्दै हुनुहुन्छ, एक दिन आज चाहिँ 2 बजीतिर छुट्टी हुन्छ, हाफ बेला, हाफ बेला भन्दा पनि अलिकति उतै 12 बजे भए पो हाफ बेला भन्नु होइन, 2 बजे हुन्छ। अनि यस्तो भन्नुभयो, त्यत्रो एक हप्ता काम गरेर आधा दिन त रेस्ट गर्ने टाइम हुन्छ नि त। अब मान्नुहुन्छ कि मान्नुहुन्न ड्याडीले, फिक्स छैन। ड्याडीले मान्नुभयो भने पुऱ्याइदिनुहुन्छ नानीलाई, नत्र अब कुन दिन सुर पर्छ अनि चाहिँ पुऱ्याइदिनुहुन्छ। अनि आज चाहिँ म बन्दाको तरकारी अनि यता तोरी अनि यता कुकरमा चाहिँ दाल पकाउँदैछु, सिम्पल साग। यता खाना पाकिरहेछ, उता लाइभ चलिरहेछ।
दिमाग ह्याङ भएर,
दिमाग ह्याङ भएर निम्बु पानी चलिरहेछ। किन लाग्छ यो फ्यास? चिनी त हो कजी?
कजी नै बेसी।
चिनी?
चिनी पानी कागती।
ए, मोटायो होला त्यो चाहिँ के हो? मलाई नाइ देखान्छ।
सर्बत।
ताउ स्वाद लाग्थ्यो।
हाँ। कखन खेलास?
दुई फला करला। बेसी नै त, हाँ, छे हौ, वे सब कुनो राख्छ।
के अब चिनी से, ए, उसा।
बेसी चिनी नै त कुन फाइदा त? फेरि त मोटाउै पर्यो।
मोटा, हमे मोटा होइन है।
कम देला।
हाँ?
हाम्रो नै घोलौँ पो खालो।
ता छे को तो?
स्वाद लाग्छ।
हाँ?
उटा हम कुन गुँ देला जुटा छे कि? कुन ले
एकदम कम देलो। छो। बेसी सुत्ने।
बेसी सोची क्या?
ए, कम सुत्ने, सुत्ने।
दिमाग बेसी लगा के।
आज कम सुते त दिमाग।
बिहान बिहानै निम्बु पानी बेच यसको।
ले लो न, ले लो न, गाइस। नुन हाल्छु थोरै, गाइस। कुन येलो?
दे हाम्रो घोली एकदम खट्टा।
कुन येलो?
एकरा बेच जोड के हातबाट त्यो निकाली माछी पर। त्यहाँ कुन कुन बेच है? निम्बु पानी तही बेच है, चटपटी तही, पोलुवा तही। पुरै क्या होटल के सब कुन। डिमान्ड गर्नु न, जे माग्नुहुन्छ।
भिन्डी।
यो सुखे सुखी गेल रे। कोनटा?
जोर धाइ छिटो।
नेमो देन गारी।
छु नेमो।
दोसर फला छ।
दुईटा छेल हो, दियो त गारी।
अब हामी खाना लागेको है साथीहरू, खाना। उता एकजना लाइभमा देखा दे के छ, उता लाइभ छ। हेर्नु न, उता लाइभमा मान्छे खाना खाँदैछु। हाँ, भ्लग।
यतो के दियो बोलो के?
हाग त नै लेछु।
खालि हागे बगत नै
ना त सब टाइम लेछु। कामछिन से भ्लग लेछु। सो, अब म चाहिँ नुहाइधुवाइ गर्छु। मेरो भाउजू पनि जाँदै हुनुहुन्छ घर, उता पिरार पनि जानुहुन्न। उहाँको भेना चाहिँ एक्सिडेन्ट हुनुभएको छ नि त, त्यो भएर जाँदै हुनुहुन्छ अब हेर्न। बाई, फेर यहाँ। भाउजू पनि गइहाल्नुभयो। अब म के गर्नु, मोबाइल चलाएर ढल्केर बस्छु, सुत्छु अब। म चाहिँ भर्खर सुतेर उठेँ साथीहरू, त्यो पनि उठ्दिनँ थिएँ सायद। मुझे उठाया गया है मेरे ससुरद्वारा। आज चाहिँ साँझबाती हो, एज you know, अघिदेखि बिहानदेखि भन्दैछु म। अनि साँझबातीमा चाहिँ 3 दिन लगातार ननस्टप बेलुका साँझबाती देखाउनु पर्छ घरमा, प्लस अब कुन कुन थान पर्छ हाम्रो मेलाको लागि, त्यो थाना दिनुपर्छ पालो पालो। आज चाहिँ उता धम्पालको पालो हो, धम्पाल थान जानुपर्छ। धम्पाल अब यताको मान्छे, मोरङको मान्छेहरूलाई थाहा होला होइन, एकदमै ठुलो मेला लाग्छ 10 गते, उता पर्छ कसैनीदेखि भित्र हो, त्यही धम्पाल जानुपर्छ अहिले मेरो ड्याडीलाई चिर्खा दियो लिएर। सो दियो बनाउने तयारी गर्दैछु यहाँ म। भन्नुभयो उठ्नु, दियो बनाउनु पर्छ भनेर, त्यही भएर उठेँ। अनि यहाँ पहिला माटोलाई भिजाउनु पर्छ, पहिला चाहिँ फोड्छु यसलाई। त्यसपछि आज चाहिँ धम्पालको पालो, भोलि चाहिँ हाम्रै यता 12 गते जुन हाम्रो मेला लाग्छ उहाँको पालो, अनि फेरि पर्सि खोइ कताको पालो हुन्छ त्यो त मलाई थाहा छैन, कि लास्टको दिन गाउँको पालो हुन्छ। तर आज चाहिँ धम्पालको पालो हो। अब भोलि नै थाहा हुन्छ, भोलि भन्छु नि म ल। अब चिर्खा बनाउँदैछु। पानी हालेर छोडिदिन्छु। तबसम्म म चाहिँ उता किस्ती अनि आफू बस्ने पिरिया ल्याउँछु। किस्ती चाहिँ हो साथीहरू, यहाँ राख्दा राख्दा कस्तो भएको छ यो। त्यो पिताम्बरी हुन्छ, त्यसले मुस्काउनु पर्छ। अनि यो चाहिँ फुल्का हो साथीहरू, दियोको बाती। मैले पोहोरकै साल स्टक गरेर राखेको थिएँ टिपेर उता बाटोमा। अहिले पनि यही सिजन हो टिप्ने। अनि जस्ताको त्यस्तै भाग्दैन क्या, रुवा उड्दैन। अस्ति नै यदि मेरो भ्लग हेर्नु भएको छ भने मैले साँझबातीकै टाइममा यो टिपेर राखेको थिएँ, अहिलेसम्म छ, देख्न सक्नुहुन्छ। अब म चाहिँ बनाउँछु दियो, अनि लास्टमा बाती हाल्छु। अहिले साइडमा राखौँ त। यसरी पहिला मुछ्नुपर्छ, सेम रोटी आँटा जस्तो। सो, यतिको भयो, सेम आँटा जस्तो बनाउँछु अब। चिर्खा तयार। तयार भएर पनि मैले बाती पनि हालिसकेको छु। देख्न सक्नुहुन्छ। अब तेल हाल्छु। सो, तेल पनि हालिसकेँ। अब चाहिँ देउता नजिक राखिदिन्छु दियो। अनि अब ड्याडी कतिखेर जानुहुन्छ अनि कतिवटा चिर्खा दियो लग्नुहुन्छ, अरू चाहिँ छोडिदिनुहुन्छ घरमा। टाढै छ नि त धम्पाल यहाँदेखि। अनि अब केमा जानुहुन्छ? मेरो मम्मी ड्याडी आउँदै हुनुहुन्छ अहिले, त्यही भएर म चाहिँ अहिले चोक जाँदैछु साथीहरू। अनि आज हाम्रो गाउँको साँझबाती, साँझबातीमा न गाउँमै मासु खान मिल्छ, न घरमै, न पाहुनालाई खुवाउनु मिल्छ, पाप लाग्छ कि। अनि अब पाहुना आउँदै हुनुहुन्छ मम्मी ड्याडी, छोरीको घर भनेको त पाहुनै हो नि होइन। म पो आफ्नो घर जान्छु, आफ्नो घर मम्मी ड्याडीको लागि मेरो घर त पाहुना हो नि त। अनि मासु नखुवाए पनि दही छ घरमै, तर त्यो बनाउने विचार गरेको छु मैले। विचार चप, कुनै आलु चप नत्र बैगनी चप। अनि त्यसको लागि चाहिँ सब सामानहरू छ। त्यो तेल चाहिँ छैन, सेलो तेल, खुकुरी तेल छ क्या। खुकुरी तेलमा पकायो भने त्यो के भन्छ, झाग झाग निक्लिन्छ क्या, त्यति मजाले फुल्दैन अनि मलाई राम्रो पनि लाग्दैन, गनाउँछ क्या त्यो तेल। अनि सेलो तेल चाहिँ पातलो हुन्छ नि त, पानी जस्तो। त्यसमा चाहिँ हामी कचरी सचरी रोटी सोटी फुलौरीहरू चाहिँ सेलो तेलमै पकाउँछौँ प्रायः। त्यो सेलो तेल लिन गएको, मैदा सैदा त घरमै छ। साँझबातीदेखि
एथेन से दिए।
सो मलाई चाहिने सामान मैले लिइसकेँ। अनि अब 5 रुपियाँ खुद्रा हुँदैन त के गर्नु? तेलको दाम सेलो 150, अनि हिजो खुकुरी ल्याएँ 160। तेलको दाम हो कि बापरे, सुनको दाम जस्तो यस्तो महँगो, त्यो पनि आधी पोकाको सेलो 150 अरे। कहाँ 125 थियो, 120 थियो, अहिले 150। अरे सरकारले ब्लू बस त कुन बस, तेलहरूको दाम घटाइदिनु नि, हाम्रो तेलको दाम घटाइदिनु, सुनको दाम घटाइदिनु, अनि पो फाइदा हुन्छ। मेन त तेल कि तेल। हम अब ल हेर्नु, तरकारीहरू त बारीमा लगाउँछौँ, धान खेतमा उब्जिन्छ, नुन सस्तै छ। सबभन्दा धेरै युज गर्ने भनेको किचन कोठामा तेल हो। सबभन्दा धेरै तेल धेरै दियो भने मिठो लाग्छ होइन, थोरै दियो भने कराहीमा टाँसिन्छ, डहिया खहिया। तेल धेरै इम्पोर्टेन्ट हो कि साथीहरू। मासुमा पनि त्यस्तै तेल लाग्यो, माछा पकाउनु भयो भने झन् फ्राई गर्नु पर्यो, तेलमा डुबाउनु पर्यो। सबभन्दा चाहिँ तेलको चाहिँ प्राइस कम गरिदिनु। अनि सुनको नक्कली लगाएर दिन कटाउनु परिरहेछ मान्छेहरूलाई। सुन यस्तो महँगो भएर कस्तो कस्तो धनी आदमी सब नक्कली लगाउँछन् आजकल त। दाल बसाइदिएँ। अब चाहिँ म अलिकति देउताको ठाउँ निपपोछ गरेर अनि दाउरा साउरा ल्याउँछु, अनि त्यसपछि खाना पकाउँछु। अन्त चाहिँ मेरो मम्मी ड्याडी आइसक्नु भएको छ, हरन दिँदै हुनुहुन्छ। म चाहिँ यहाँ कसरी पल्टाउँदैछु बैगनी चप। अब रिसिभ गर्न गएन, पल्टाएँ नि त। आइसक्नु भयो। त उबाट आयो पऱ्यो कि? कता आयो? कुन खेठाउन?
मम्मी।
ड्रेस अप देख न, ड्रेस अप होते। हाफ प्यान्ट रे, तब जिन्स के घघरी रे। कटा बट्टा?
बट्टा टुट गेलो।
केना तोरलको? देला।
वाटरमेलन।
वाटरमेलन। मजा ने लैजा अपना घर त्यहाँ।
वाटरमेलन रे छोकरा।
ल, जो दे।
खाले देता।
खाइल देता।
कति ओनङ बनाउँदैछ। मैले चाहिँ बैगनी चप बनाएको छु यता, अरू चाहिँ पाकिरहेछ। अब यो लास्ट छाप। अनि यता चिप्स। अब मासु छैन भने उसलाई कभर गर्नको लागि चाहियो नि त मिठो मिठो। पकाएर फेरि मलाई दियाबाती धुप पनि राख्नुपर्छ घरमा।
सो मैले साँझबाती देखाइरहेको छु साथीहरू, मतलब दिइसकेँ। देख्न सक्नुहुन्छ। बड़का बच्चा चहरतु नै बिगर्तु। देख्न सक्नुहुन्छ। पुरै दिनुपर्छ कि सब ठाउँमा देखाउनुपर्छ है। यता उता यता म यता पनि छ। आजको हाम्रो रातको डिनर भिन्डी, फुलौरी, बैगनी चप, कालो दाल। उता मम्मी ड्याडीहरू खाँदै हुनुहुन्छ, मेरो चारवटै मम्मी ड्याडी। अब म पनि यता खाना आँटेको, म चाहिँ सुरु गर्छु पहिला चपबाट, बैगनी चप। अहिले जाँदै हुनुहुन्छ साथीहरू यत्रो राति। रात रहबात नै त कहिले धुले धुला बाट के हुन्छ रोड बाट जे अब।
7-8 बजे। रोड कति बजे रोड बाट?
सो मेरो बच्चा आइसक्यो मलाई भेट्न। ऊ चाहिँ भित्र केही लगाएको छैन क्या, त्यही भएर सल बेरिदिएको छु क्यामेरामा देखाउनको लागि। ल छोयो नै देखा बेटा, नै देखा, नै देखा, देखा। ल उमा दादा, उमा दादा, मम्मीको सब ठाउँ। मन म छोला मिस्यो दम मिस कले छोलो बेटा। लभ you छोरो, मामु के लभ you मामु के दे। गाने। Hey guys, welcome back once again. फेरि पनि स्वागत छ मेरो नेक्स्ट डेमा। अनि म चाहिँ भर्खर उठेँ, यता खुवाउँदैछु बच्चालाई, चिया बिस्कुट खाँदैछ। अनि आफ्नो बर्थडेको बेलुन भेला पारेर हेर्नु न के गर्दैछ, कस्तो सेम बल्ब जस्तो लागिरहेछ साथीहरू, बिजुली ए बिजुली, तिहारको बिजुली जस्तो देखिरहेछ। सब बेलुन छ भला, अब एउटा पनि बच्चै छैन। उता मेरो माइतमा भएको भए लुटी बटाएर कता जान्थ्यो जान्थ्यो बर्थडेको भोलिपल्ट नै, बर्थडेकै दिन भनौँ न। तर यहाँ बच्चैहरू छैन, मेरो घर नजिक घरै छैन, कसले लान्छ, यत्तिकै थियो अहिलेसम्म जस्ताको त्यस्तै। अब खेल्छ खाएपछि। म चाहिँ अब खाना बनाउँछु, सासु बुहारी मात्र, ड्याडीको आजदेखि चाहिँ डे ड्युटी, के बनाउनु अब दुईजना मात्रै। हेर्नु है, मेकअप चलिरहेछ। छोरी बच्चाहरू सानैदेखि यिनीहरूमा पास, अघिदेखि मेकअप गर्दैछ। के लगाएको?
मेकअप वाला किन्दैन।
बुवा उन्नु लग्गा लगावासे।
मेकअप वाला किन्दैन।
ल ल, मेरो खाना पनि पाकिसक्यो साथीहरू, भात अनि यहाँ चाहिँ आलु, सोयाबिन अनि ग्रिन भेजिटेबल, हरियो साग, कस्तो मिठो। अब खानुपर्छ। आजको बिहानको खाना दुई किसिमको भात मेरो घरमा, एउटा हाम्रो भात, एउटा मम्मीको भात। तर आज ड्याडी हुनुहुन्न। म चाहिँ अहिले स्प्लिट्सभिला हेर्दै थिएँ क्या, रुएँ हौ, कस्तो आँसु आयो हिमांशुको डम्पिङ देखेर। खोइ मतलब धेरैजनालाई मन पर्दैन कि हिमांशु, तर मलाई चाहिँ दीक्षा रोएको देखेर कस्तो नराम्रो लाग्यो कि, कस्तो नराम्रो चाहिँ लाग्यो। इनफ्याक्ट यो स्प्लिट्सभिला 16मा चाहिँ कसैको कनेक्सन मलाई रियल लाग्दैन, कसैको कसैको सब गेमको लागि उता धेरै स्प्लिट्स कोइन भयो भने उता जान्छन्, उता गयो भने उता, मतलब सर्भाइभको लागि जे पनि गर्न सक्छ कि, कनेक्सन चेन्ज टाइम टाइममा। तर हिमांशु र दीक्षा सुरुदेखि इन्डसम्म अहिलेसम्म साथ छ। हिमांशुको साइडबाट अब रियल हो कि होइन, गेमको लागि होला, तर दीक्षाको साइडबाट चाहिँ एकदम रियल लाग्छ कि, मतलब जे पनि आफ्नो सबै स्प्लिट्स कोइन उसलाई नै दिने, उसको लागि सोबाट निक्लिसकेको पनि थियो, सुरुमा डम्प भएको थियो। अनि सो मलाई चाहिँ नराम्रो लाग्यो कि, तर गएन।
तर लागे मलाई चाहिँ थाहा थियो हिमांशु अहिले जाँदैन, किनभने रोडिजको मान्छेहरू त छिटो डम्प हुँदैन नि त, उनीहरूलाई धेरै प्रायोरिटी दिएको हुन्छ स्प्लिट्सभिलामा। सबै सिजनमा रोडिजको आउँछ नि त प्लेयरहरू, अनि रोडिजकोलाई चाहिँ अलिक इन्ड इन्डसम्म लान्छ नि त, फाइनलसम्म त लान्छ नै रोडिजहरूलाई। त्यति चाहिँ कन्फिडेन्ट थियो कि निक्लिँदैन, त्यो पनि नराम्रो चाहिँ लाग्दै थियो। सो आँसु आयो मेरो पनि खाना खाँदै खाँदै हेरिरहेको थिएँ अहिले। को को स्प्लिट्सभिला हेर्नुहुन्छ उहाँहरूले चाहिँ मजाले बुझ्नुहुन्छ मेरो कुरा। अब जो जो हेर्नुहुन्न उहाँहरू त के बोल्दैछ के बोल्दैछ थाहै हुँदैन होइन। अनि रोडिज, म रोडिज पनि हेर्छु नि त, रोडिज, बिग बोस, स्प्लिट्सभिला चाहिँ एकदम पुरै क्रेजीवाला फ्यान के, सब एपिसोड सब सिजन सबै हेर्छु। अनि रोडिजमा योगेश पनि थियो नि त, अनि रोडिजको टाइममा चाहिँ मलाई योगेश मन पर्दैन थियो। टास्क चाहिँ एकदम A1 perform गर्थ्यो, मजाले गर्थ्यो होइन। तर मलाई चाहिँ रोडिजमा शिवित मन पर्थ्यो। अनि प्रिन्सको ग्याङमा जो भए पनि, हग्गु भए पनि प्रिन्सको ग्याङ भनेपछि मलाई सपोर्ट, मतलब डम्प हुँदा नराम्रो लाग्ने, एलिमिनेट हुँदा त्यस्तो खालको के। मेन त प्रिन्सको फ्यान म, प्रिन्स भन्ने बित्तिकै प्रिन्सले जितोस्, तर फाइनल जान्छ 1 सेकेन्डले, 2 सेकेन्डले, 3 सेकेन्डले जहिले हार्छ हौ प्रिन्स चाहिँ। अनि योगेश त थिएन नि त प्रिन्सको टिममा। अनि शिवेतसँग प्राय फाइट हुन्थ्यो, कुनै कुनै टाइम प्रिन्ससँग पनि मुखामुख जुदाजुद हुन्थ्यो नि त। अब मलाई नराम्रो लाग्थ्यो कि योगेश, मन पर्दैन थियो खासै। तर यो स्प्लिट्सभिला देखेपछि चाहिँ सुरु सुरुमा त होइन, अहिले चाहिँ एकदम उसको काइन्ड हार्टेड पर्सन जस्तो लाग्छ कि, सफ्ट उसको हार्ट, मतलब राम्रो मान्छे, नेक बन्दा भन्छन् नि त्यस्तै। अनुष्काले के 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 चाहिँ भनेन उसलाई होइन, तर उसले कहिले ब्याक बिचिङ गरेन, अफ क्यामेरा पनि अन क्यामेरा पनि। अनुष्का भने मैले, आकाङ्क्षाले कति थोक मुखमा भन्छ, कति मतलब डिसरेस्पेक्ट देखाउँछ नि त। तर योगेश चुपचाप, अनि अफ क्यामेरा पनि भिडीमा पनि बिचिङ गर्दैन कि, सपोर्ट दिन्छ अनुष्काको चाहिँ। होस्, मतलब एकदम काइन्ड छ उसको हार्ट, त्यति चाहिँ बुझेँ। मान्छे चाहिँ एकदम इमान्दार राम्रो। अब उसको ऊ पनि स्योर थिएन नि त, आकाङ्क्षासँग भेटेको 20 कति दिन भएको थियो। अनि उसको एक्स आयो त, अब उतापट्टि एक्स भनेको त एक्स हो साथीहरू, अगाडि आयो भने अहिले त मन च्वस्स हुन्छ, धड्किन्छ मुटु। अनि बिहे भएर पनि त्यस्तो हुन्छ भने उसको त बिहे भएको थिएन, जसको पनि हुन्छ हौ, एक्सको जति हेट गरे पनि माया लाग्छ। झन् यतिकै ब्रेकअप भएको छ भने एकदम ठुलो झगडा, एकदम गाली गलोचबाट भएको छ भने त अफकोर्स नराम्रो लाग्छ, देख्नु मन लाग्दैन, अनुहार हेर्न मन लाग्दैन होइन। तर यतिकै ब्रेकअप जस्तो मेरो मलाई चाहिँ माया लाग्छ है आफ्नो एक्सको चाहिँ, जे जे भन्नु, कहिले नराम्रो नहोस् उसको, राम्रै होस्, खुसी होस् लाइफमा, त्यस्तो चाहन्छु कि म। एकदम सराप तराप दिने चाहिँ त्यस्तो होइन। खुस, म खुस भने ऊ किन स्याड होइन। सो उसले पनि चुज गरो। यो चाहिँ एकदम ठुलो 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 इस्यु जस्तो लाग्दैन कि, मान्छे चाहिँ राम्रो हो। मलाई चाहिँ योगेश मनपर्छ, हिमांशु पनि मनपर्छ है। तपाईँहरूलाई को मनपर्छ? अनि भाइचाराको बारेमा कति डिस्कस हुन्छ हौ सब डोममा। मलाई त ठिकै लाग्छ हौ, भाइचाराले त बचायो हिमांशुलाई होइन। एकचोटि पनि हिचकिचाएन क्या योगेश र सौरभ बचाउनको लागि जे भए पनि। घर थोडी न जाने दूंगा उसको, सौरभले भन्यो नि, कस्तो राम्रो लाग्यो मलाई सुनेर। तर जब चक्स त पगरीवाला याद होला होइन तपाईँहरूलाई, अनिसाको कनेक्सन, ऊ चाहिँ जाँदाखेरि टेनले दियो दिएन नि। सो भाइचारा अन टप, मलाई मनपर्छ भाइचारा गरेको चाहिँ। दोस्ती पनि त हुनु पर्यो नि होइन साथीहरू, काम लाग्छ नि त। मैले चाहिँ सुत्ने घर पुरै निपपोछ गरिसकेँ। अब चाहिँ यो भान्सा कोठा निप्छु। निप्दा निप्दा लुगा पनि धोएँ। सो यहाँ वाटरमेलन हिजो मम्मीले ल्याइदिनु भयो, खान्छु अब। लिपेर पनि पुरै सुकिसक्यो। अनि यता लुगा धोएको छु। एकचोटि घर निप्छु, अनि त्यसपछि भोलि चाहिँ यो घर निप्नुपर्छ। हेर्नु न बा। के खाएको?
Strawberry. Huh? Watermelon.
अनि के स्ट्रबेरी भनेको त? पुरा घर पनि लिपिसकेँ, चुल्ली घर। चुल्ली घर छिटो छिटो लिप्नुपर्छ क्या, नत्र धुलै धुला धुलै माटो माटो हुन्छ। ल, मेरो काम सिद्धियो, यो चाहिँ भोलि निप्छु, आज थाकेँ। पालो पालो निप्नु पऱ्यो नि त, होइन? हेर्नु न, हिजै सबै यो घाँसहरू सब छिल्नु भएको थियो मेरो सासु ससुराले, आजै निक्लियो। के व्यवस्था चाहिँ गर्नु हौ यसलाई? नानी आएपछि फेरि प्लास्टिक निक्लिन्छ। अब एक हप्ता कति, नानीको चाहिँ 15 दिन छुट्टी हो। अब कति दिन यहाँ बस्छ, त्यतिसम्म त चाहियो नि त, नत्र मेरो यो दसनाको त हालत पतला गरिदिन्छ यसले मुतेर मुतेर राति। बल्ल सिद्धियो काम साथीहरू, अब चाहिँ एकछिन आराम गर्छु। हात कस्तो गोबर गोबर गनाउँदैछ, गोबर मिक्स गरेर निपेँ नि त। गोबर माटोले निपो भने अलिक धेरै दिनसम्म निप्नु पर्दैन। ओके साथीहरू, आजको भ्लग चाहिँ एन्ड गर्न चाहन्छु। होप तपाईँहरूले इन्जोय गर्नुभयो होला। अनि सुरुदेखि अन्तसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि चाहिँ thank you so much, धेरै धेरै धन्यवाद। यसरी नै माया साथ सपोर्ट बनाइदिइराख्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। लाइक, सेयर, कमेन्ट पनि गरिदिनु होला साथीहरू। अब भेट हुनेछ नेक्स्ट डे नेक्स्ट भ्लगमा। त्यतिन्जेलको लागि bye bye, take care, love you all, bye bye guys.